नमस्कार। आज मिति 2081 साल माघ महिनाको 8 गते मंगलबार, तदनुसार 2025 जनवरी 21, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:54 हुनेछ भने सूर्यास्त साँझ 5:35 हुनेछ। अब सुरु गरौं आजको राशिफल।
मेष राशि।
कार्यक्षेत्रमा सफलता मिल्नेछ। काममा मात्रै भन्दा पनि जीवनसाथी वा परिवारका लागि समय छुट्याउनु आवश्यक देखिन्छ। अहंकार, घमण्ड र जिद्दीपना बढ्ने देखिन्छ। सकभर आफ्नो क्रोधलाई कम गर्ने प्रयास गर्नुहोला। आफ्ना कुरा राख्न खोज्दा विवादमा फस्न सक्ने भएकाले आजको दिन सकभर नबोलेको उचित रहला।
वृष राशि।
थोरै लाभका लागि धेरै मेहनत गर्नुपर्ने हुन सक्छ। इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीहरूको व्यवसाय उत्तम रहनेछ। अनावश्यक चिन्ता बढ्ने देखिन्छ। नियमित काम धन्दामा पनि खासै जाँगर नलाग्न सक्छ। सिर्जनात्मक क्रियाकलापमा सहभागी हुने योग रहेको छ। साहसी वा पराक्रमी काममा मन जान सक्छ।
मिथुन राशि।
रोकिएका काम बनाउन सकिने तथा नयाँ काम सुरु गर्नका लागि उत्तम समय रहेको छ। उद्यमी र लगनशील व्यक्तिले अझ धेरै फाइदा बटुल्नेछन्। व्यक्तित्व विकासका लागि अवसर प्राप्त हुन सक्छ। कुनै नयाँ कुरा जान्ने वा तालिममा सहभागी हुने अवसर जुर्न सक्छ। जीवनसाथीसँग असन्तुष्टि र निराशाका बारेमा खुलस्त भन्नुहोला, अन्यथा सम्बन्धमा समस्या आउन सक्छ।
कर्कट राशि।
मनमा भ्रम र चिन्ता सलबलाउने भएकाले सकेसम्म धैर्य र संयम हुनु उचित रहला। प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिनेछ। कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने आफूभन्दा अनुभवी वा जानकार व्यक्तिसँग सल्लाह लिएर मात्रै अघि बढ्नुहोला। साथीभाइसँग जमघटको अवसर समेत मिल्न सक्छ।
सिंह राशि।
विद्वान व्यक्तिसँग निकटता बढ्ने देखिन्छ। आफूभन्दा जान्ने बुझ्नेको सहायता लिँदा नजानेर अड्किएको काम बन्न सक्छ। परिश्रम गरे अनुसारको प्रतिफल पनि पाइनेछ। आन्तरिक ऊर्जा र मानसिक क्षमतालाई उपयोग गरी अघि बढ्दा कुनै पनि समस्यालाई सजिलै समाधान गर्न सकिएला। सहकर्मीको काममा अल्मलिँदा आफ्नो काममा बाधा पुग्ने देखिन्छ।
कन्या राशि।
आम्दानी बढ्नुका साथै फसेको ऋण वा उठ्नुपर्ने रकम हातलागी हुन सक्छ। स्थिर प्रयोजनको धनमा लगानी बढाउने उचित समय छ। बोली र व्यवहारले धेरैलाई आकर्षित गर्न सकिन्छ। कुनै काम दोहोर्याएर गर्नु परे पनि नतिजा सकारात्मक नै छ। प्रेमिका वा जीवनसाथीको खोजीमा हुनुहुन्छ भने त्यस्तो व्यक्तिसँग चिनजान वा भेटघाट हुन सक्छ।
तुला राशि।
व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्नुहोला। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने कर्मचारी वा सहयोगीको सुझाव लिनु उचित होला। मन मस्तिष्क हलुका र उत्साहित बन्नेछ। कामको चापबाट केही फुर्सद मिल्नुका साथै जीवनसाथीसँग कुनै सानोतिनो यात्रामा निस्कने योग रहेको छ। आफ्नो कमी कमजोरी पत्ता लगाएर अघि बढ्नु उपयुक्त होला।
वृश्चिक राशि।
पुराना समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। आफ्नो कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुपर्ने देखिन्छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटमा असहजता हुने तथा मन पिरोलिने हुन सक्छ। बढुवा हुने वा कुनै पुरस्कार पाउने योग पनि रहेको छ।
धनु राशि।
भावना साटासाट गर्न पाइने तथा एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने देखिन्छ। प्रेमी वा जीवनसाथीबाट कुनै उपहार प्राप्त हुन सक्छ। परिश्रम र प्रयास गर्ने हौसला जाग्नेछ। नयाँ जिम्मेवारी वा दायित्व वहन गर्न पाइनेछ। आम्दानीको स्रोतमा बढोत्तरी हुनका साथै कुनै नयाँ कारोबारप्रति आकर्षण हुने देखिन्छ।
मकर राशि।
प्रेम सम्बन्ध र पारिवारिक जीवन सुखमय रहनेछ। कामकाजी महिलाले आफ्नो कार्यक्षेत्रमा समेत राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्न सक्छ।
कुम्भ राशि।
कुनै पारम्परिक वा सामाजिक क्रियाकलापमा संलग्नता जनाउन सकिनेछ। योजना अनुरूपको आफ्नो नियमित कामधन्दामा केही बाधा उत्पन्न हुन सक्छ। परिश्रम र मेहनत गरे अनुसार सफलता मिल्नेछ। धार्मिक वा आध्यात्मिक विषयको जानकारी हासिल गर्ने उत्सुकता जाग्नेछ। थोरै प्रयास गर्दा नचिताएको सफलता पनि हात पर्न सक्छ।
मीन राशि।
जीवनसाथीसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ। परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने देखिन्छ। मनमा वैराग्य जाग्ने र एकोहोरोपना बढ्न सक्छ। सरल व्यवहार र सादा जीवनशैलीलाई अनुसरण गर्नु उचित होला। सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने देखिन्छ। पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्दा भने सफलता मिल्न सक्छ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।